जेलबाट रिहा भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी माहौल बनाउन लागेसँगै पुराना दलहरू गोलबद्ध हुन थालेका छन्। सरकारसँग मिलेर काङ्ग्रेस एमालेलाई टक्कर दिँदै अघि बढेका उनको निशानामा एमाले अध्यक्ष केपी शर्मा ओली छन्। ओलीले संसद पुनर्स्थापनाको मुद्दालाई बलियो पार्दै लगेको तथा काङ्ग्रेस फकाउने रणनीति लिएपछि रविले उनलाई नै तारो बनाएका हुन्। यसैको उदाहरण स्वरूप आइतबार दिउँसो पार्टी कार्यालयमा उनले प्रतिनिधि सभाको चुनाव तोकिएकै समयमा हुनुपर्ने बताएका थिए। ओलीतर्फ सङ्केत गर्दै उनले निर्वाचन बिथोल्न केही शक्तिहरू सक्रिय रहेको तर त्यस्तो प्रयास सफल हुन नदिने चेतावनी समेत दिएका थिए।
कुन संसद पुनर्स्थापनाको कुरा गर्नुभएको तपाईँले? दुई तिहाईको दम्ब राखेर नेपाली जनतालाई बेच्नेहरूलाई जोगाउने संसद फेरि बिउजाउन खोज्नु भएको? जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको? भ्रष्टाचारका काण्डहरूमा छानबिन गर भनेर आवाज उठाउँदा उठाउँदै छानबिन होइन, सङ्ख्याको बलमा सामसुम पार्न खै त्यो संसद बिउजाउन खोज्नु भएको? यिनीहरूले कलिला केटाकेटीहरूको रगत पिएका छन्, यसलाई हामी बिर्सन सक्दैनौँ। र यिनले अहिले ठुलो कुरा गर्नु ठिक हुँदैन।
अन्यथा दुई तिहाईको दम्म, भिडभाडको दम्म र पाखुराको दम्म देखाए फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्ने उनको भनाइ छ।
थानकोमा बस्नुहोस् है, थानकोमा बस्नुहोस्, थानकोमा बस्नुहोस्। दुई तिहाईको दम्ब, भिडभाडको दम्ब र पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ।
यता ओली पनि के कम, पार्टीभित्र बलियो बनिसकेपछि उनको मुख्य एजेन्डा नै संसद पुनर्स्थापना हो। यसका लागि उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सोमबार सहित दुई पटक भेटिसकेका छन्। त्यस्तै डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्रीको ललिपप दिएको चर्चा हुँदा पहिलो भेटको नतिजा केही समयमा आउने ओलीले बताएका थिए। लगतै नेपाली काङ्ग्रेसका केही सांसद संसद पुनर्स्थापनाको रिट बोकेर सर्वोच्च अदालत पुगेका थिए भने मङ्सिर 10मा एमाले र मङ्सिर 23मा काङ्ग्रेसले दायर गरेको रिटको सार एउटै छ, संसद पुनर्स्थापना गर र असंवैधानिक नियुक्ति बदर गर।
मुलुकको परिस्थिति अनुसार राजनीतिक कम्बिनेसन्स, पोलिटिकल एलायन्सहरू को कसो हुन्छ त्यो हामी आगामी दिनमा हेर्नेछौँ। तर आजको लागि अब रवि लामिछानेले के गर्लान् तत्काल, केपी ओली र रवि लामिछानेको भिडन्त कस्तो खालको होला, अनि रवि लामिछाने र कङ्ग्रेसको भिडन्त के होला, अनि रवि लामिछाने जुन कुरा भन्दै थिए मलाई जेल नहालेको भएदेखि म यी व्यक्तिहरूमाथि मुद्दा चलाउँथेँ, मैले मुद्दा यिनीहरूलाई एरेस्ट गर्नै लागेको थिएँ, त्यसबाट म पक्रिएँ भन्ने जुन उनको दाबी थियो।
यता पुस 2 गतेको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले विपक्षीसँग 15 दिनभित्र लिखित जवाफ मागिसकेको छ। यसले समेत ओलीलाई बलियो देखाउँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले यसै साता आफ्ना सांसदहरूको हस्ताक्षर सर्वोच्चमा बुझाउँदै पावर सो गर्ने तयारी गरिरहेका छन्। जहाँ संसदीय दल र केन्द्रीय कमिटिकै निर्णयअनुसार एमालेका 78 जना सांसदको हस्ताक्षर तयार छ। एमाले सुरुदेखि नै सङ्गठित रूपमा यो कानुनी लडाइँमा होमिएको हो। काङ्ग्रेसका तर्फबाट 68 जना सांसदले हस्ताक्षर गरेका छन्। रोचक कुरा त के छ भने सभापति शेरबहादुर देउवा, दुवै महामन्त्री र उपसभापतिहरूले भने यसमा हस्ताक्षर गरेका छैनन्। तर यी हस्ताक्षरहरूले अदालतलाई संसद पुनर्स्थापनाको पक्षमा कति बहुमत छ भन्ने बलियो प्रमाण दिनेछ। संविधान मिचिएको दावी गर्ने यी दुई शक्ति र चुनावको तयारीमा रहेको सरकारबीचको यो कानुनी भिडन्तले मुलुकको राजनीतिलाई भिडन्तको मोडमा पुर्याउने सम्भावना बढेर गएको हो।
पार्टी आफैमा गलत पनि होइन, उसका नेता गलत होलान्। त्यसैले पार्टी पनि रूपान्तरण सुध्रेर आउनु पर्यो, जेनजी पनि सङ्गठित भएर जानु पर्यो। र अहिलेको अवस्थामा एक्लै आफूलाई प्रतिशत एक्लै आफूलाई दबाउनेको सट्टा अब एनफ is enough. यो देशले धेरै ठुलो भोगिसक्यो, देश ठुलो भड्कालोमा पर्ने अवस्था छ। राष्ट्रिय एकता, राष्ट्रिय अक्षुण्णता, राष्ट्रिय स्वाभिमानता बचाउनको लागि एटलिस्ट राष्ट्रिय स्वार्थमा चाहिँ सहमत हौँ, निर्वाचन गरौँ। संविधान र निर्वाचन पद्धतिमा भएका जुन त्रुटि, कानुनी त्रुटि छ त्यसलाई परिमार्जन गरौँ, संविधान संशोधन गरौँ, संविधान गरेर एउटा त्यही तरिकाले जाउँ।
अहिले राष्ट्रपति रामचन्द्र पौडेल जेनजी र सरकारबीच भएको सम्झौतामा हस्ताक्षर गर्न तयार छैनन्। पक्राउ परेकाहरू रिहा भएका छैनन् भने चुनाव स्वीकारेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड समेत जेनजी आफूतिर नआउने रहेछन् भन्दै आक्रोशित बनिरहेका छन्। अर्थात् अब राजनीतिको रापिलो राप शीतल निवास र बालुवाटारबाट सरेर सर्वोच्च अदालतको इजलासमा पुगिरहेको छ, जसको दुई ध्रुवीय नेतृत्वमा लामिछाने र ओली देखिँदा यो भिडन्त देश नै बर्बादीतर्फ धकेलिने कारण बन्दैछ। शीर्ष नेताहरूको यो प्रतिष्ठाको लडाइँले जनतामा निराशा मात्र थपेको छैन, बरु मुलुकलाई अनिश्चितता र सम्भावित संवैधानिक सङ्कटको गहिरो खाडलतर्फ धकेलिदिएको छ। यदि समयमै राजनीतिक निकास नखोजिने हो भने यो भिडन्तले लोकतन्त्रको जरा नै हल्लाउने निश्चित छ।